What are the design steps of compression member? So hi guys, it's me Deepak Mandal, and today in this video we are going to see the what are the different steps that we should follow during the design of compression member. So आजको भिडियोमा चाहिँ हामीले कम्प्रेसन मेम्बरलाई कसरी डिजाइन गर्न सक्छौँ तपाईलाई थाहा होला हैन कि स्टिलमा हाम्रो भनेको मेन भनेको हामीले दुईटा मेम्बरहरूलाई चाहिँ जेनरली हामीले डिजाइन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो के हुन्छ भने कम्प्रेसन त्यसमा लोड आयो भने चाहिँ हामीले कसरी डिजाइन गर्छौँ त्यो कलमलाई, र अर्को भनेको के हुन्छ त हामीसँग त्यहाँ यदि टेन्सन त्यहाँ फोर्सहरू आयो भने त्यसले चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौँ। सो यो दुईटा कन्डिसन जेनरली के हुन्छ त हामीसँग हुन्छ। सो अब यो दुईटा कन्डिसन आयो भने त्यसमा कम्प्रेसन फोर्स आयो भने हैन टेन्सन फोर्स आयो भने त्यसलाई चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौँ, स्टिलका जुन हाम्रो कलमहरू हुन्छ त्यसलाई चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौँ। सो त्यसको लागि जुन हामीलाई चाहिने हुन्छ त्यो स्टेप्सहरू के के छ भन्ने कुराको बारेमा यदि तपाईँले स्टेप्सहरू बुझ्दै जानुभयो भने र स्टेप वाइज यदि तपाईँले जुनसुकै न्युमेरिकलहरू गर्नुभयो वा डिजाइन नै गर्नुभयो, तपाईँले एक्चुअल फिल्डमा गएर पनि यदि तपाईँले डिजाइन गर्नु पर्यो भने स्टिलको तपाईँले यदि डिजाइन गर्नुहुन्छ भने त्यसमा हाम्रो स्टेप्सहरू हुन्छन्, त्यसमा लगभग हामीले पाँचवटा स्टेपमा मेनली कुरा गर्नेछौँ। सो त्यो तपाईँले यदि पाँचवटा स्टेप्स तपाईँले यदि जान्नुभयो भने त्यो पाँचवटा स्टेप हामीले कसरी क्यालकुलेट गर्छौँ, त्यो पाँचवटा स्टेप्समा जुन हाम्रो हुन्छ स्लेन्डरनेस रेसियो हामीले निकाल्नुपर्ने हुन्छ हैन। सो स्लेन्डरनेस रेसियो कसरी निकाल्ने हामीले, त्यसमा हाम्रो भनेको एरिया कसरी हामीले निकाल्छौँ। सो यस्ता यस्ता तपाईँले पाँचवटा स्टेप्सहरू पुरा गर्नुभयो भने र पाँचवटा स्टेप तपाईँले फलो गर्न जान्नुभयो भने तपाईँको टिम्बरसँग जुनसुकै क्वेसन आयो भने पनि, चाहे त्यो युनिभर्सिटी इक्जामको लागि होस् हैन, फाइनल इक्जामको लागि होस्, चाहे तपाईँ एक्चुअल फिल्डमै किन नहोस् हैन, एक्चुअल फिल्डमा के हुन्छ त हामीले स्टिलका अहिले के छ त हामी जहाँ जतासुकै पनि तपाईँले हेर्नुहुन्छ होला मार्केटमा कि जहाँ पनि स्टिलकै कन्स्ट्रक्सनहरू भइरहेको छ हैन, स्टिलकै कति युज भएको छ। सो त्योलाई अब हामीले फिल्डमा पनि डिजाइन गर्न सिक्छौँ र यहाँ पनि न्युमेरिकलमा पनि त्यही गर्छौँ। जुन मेथड हामीले यहाँ न्युमेरिकलमा गर्छौँ नि त्यही मेथड भनेको फिल्डमा पनि साइटमा पनि तपाईँले हेर्नुभयो भने त्यही मेथडबाट नै हामीले गर्ने हो। सो त्यही भएर आजको चाहिँ यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। र तपाईँले यदि युनिभर्सिटीको लागि यदि फाइनल इक्जामको लागि यदि तयारी गर्दै हुनुहुन्छ भने त्यहीबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि डिजाइनिङको यदि तपाईँले हेर्नुभयो भने कम्प्रेसन मेम्बरको डिजाइनबाट कति न्युमेरिकलहरू सोधिरहेको छ हैन। तपाईँले यदि वर्ल्ड क्वेसन हेर्नुभयो भने रेगुलर चाहिँ सोधिरहेको छ, एभ्री सेमेस्टरमा चाहिँ सोध्ने भनेको कम्प्रेसन मेम्बरबाट सोध्ने नै हो, एउटादेखि दुईवटा न्युमेरिकल नै आउन सक्छ, 15देखि 7देखि 15 मार्क्सको सोध्छ हैन। सो 15 मार्क्स आयो भने कहिलेकाहीँ के हुनसक्छ तपाईँले हैन 30 मार्क्स पनि सोध्न सक्छ। सो यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले यहीँबाट बुझ्न सक्नुहुन्छ। सो फर्स्ट हामीले कुनै पनि कम्प्रेसन मेम्बर डिजाइन गर्नुभन्दा पहिला त हामीले स्टेप्स थाहा पाउनु पर्यो। सो त्यो स्टेप्सहरू के के छ र त्यो स्टेप्सलाई चाहिँ हामीले कसरी त्यो स्टेप्सलाई चाहिँ फलो गर्न सक्छौँ, त्यो स्टेप्समा चाहिँ हामीले के कुरा निकाल्नुपर्छ त्यसको लागि चाहिँ आजको यो भिडियो रहेको छ। सो तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do subscribe the channel र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि तपाईँले चाहिँ यदि यस्ता यस्ता अन्य भिडियोहरू जुन हाम्रो फर्स्टमा थियो दुई तिनवटा हाम्रो स्टिलका टिम्बरसँग रिलेटेड हामीले तिन चारवटा भिडियोहरू अपलोड गरेका छौँ, त्यस्तै हामीले स्टिलका पनि हैन जोइन्टसँग ल्याप जोइन्ट बट जोइन्टसँग रिलेटेड हामीले न्युमेरिकलहरू चाहिँ अपलोड गरेका छौँ। सो तपाईँले चाहिँ त्यो हेर्नु भएको छैन भने फर्स्ट चाहिँ त्यो हेर्नु होला, जसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा प्लेलिस्टमा राखिदिइसकेको छु। सो आजको भिडियो चाहिँ हेरौँ, what are the different design steps of compression member. So let's see here.
So hi guys, here in this video we are going to see the design steps of compression member. So यो भिडियोमा चाहिँ हामीले मेनली के हेर्छौँ भन्दाखेरि कि कम्प्रेसन मेम्बरको हामीले जुन डिजाइन गर्छौँ स्टील स्ट्रक्चरमा जुन हामीले कम्प्रेसन मेम्बरलाई चाहिँ हामीले डिजाइन गर्छौँ, त्यो डिजाइन गर्ने बेलामा हामीले चाहिँ कुन कुन स्टेप्सहरूलाई फलो गर्नुपर्छ, त्यो स्टेप्सहरूलाई हामीले फलो गर्यो भने हाम्रो जुन डिजाइन हुन्छ त्यो चाहिँ सेफली हामीले डिजाइन गर्न सक्छौँ। सो त्यो चाहिँ स्टेप्सहरू के के छ त्यही चाहिँ आज हामीले कुरा गर्न गइराखेका छौँ। तपाईँले यदि यो स्टेप्सहरू थाहा पाउनु भएन भने तपाईँले न्युमेरिकल नै गर्न सकिँदैन। सो त्यही भएर चाहिँ आज हामीले कम्प्रेसन मेम्बरका स्टेप्सहरू के के छ त्यो चाहिँ हेर्न गइराखेका छौँ। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डिजाइन अफ कम्प्रेसन मेम्बर र यसका स्टेप्सहरू चाहिँ हामीले फलो गर्नुपर्छ, त्यो स्टेप्सहरू के के छ त्यो चाहिँ हेर्न गइराखेका छौँ। सो योभन्दा अगाडि चाहिँ हाम्रो भिडियोहरू रहेको थियो, त्यो चाहिँ भिडियो तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिइसकेको छु हैन। यसमा चाहिँ हाम्रो दुई तिनवटा चाहिँ न्युमेरिकलहरू छ टिम्बरको हामीले गरेका थियौँ र यो हाम्रो जुन स्टील स्ट्रक्चर छ त्यसमा पनि हामीले स्टील स्ट्रक्चरका जोइन्टसँग रिलेटेड न्युमेरिकलहरू गरेका थियौँ, जसमा ल्याप जोइन्ट, बट जोइन्ट हैन। त्यसमा चाहिँ बेन्डिङ मोमेन्टहरू वा डिफ्रेन्ट हामीले न्युमेरिकलहरू जुन चाहिँ अति नै इम्पोर्टेन्टहरू छ, जो चाहिँ रेगुलर 5-7 पटक इक्जाममा चाहिँ सोधिरहेको छ, त्यो न्युमेरिकलहरू चाहिँ हामीले गरेका थियौँ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा प्लेलिस्ट बनाएर मैले राखिदिइसकेको छु। सो त्यहाँ गएर हेर्नुहोला। सो डिजाइनको स्टेप, कम्प्रेसन मेम्बरको स्टेप्स भन्ने बित्तिकै हामीले फर्स्टमा के हुन्छ भन्दा हामीले अरू अरू डिजाइन गर्दा त्यसमा चाहिँ अलरेडी हामीलाई दिएको हुन्छ टेबलबाट एफसिडी त्यो भ्यालुहरू हामीले लिन्छौँ, तर यसमा के हुन्छ त हामीले एज्युम गर्नुपर्ने हुन्छ। सो स्टेप फर्स्ट यहाँ हेर्छौँ एज्युम एफसिडी, जसले चाहिँ हामीले कम्प्रेसिभ स्ट्रेस भन्छौँ। सो यसलाई चाहिँ हामीले एज्युम गर्छौँ। अब एज्युम गर्ने बेलामा हामीले कति एज्युम गर्ने त भन्ने कुरा आयो हैन। सो त्यो एज्युम गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि एज्युम गर्नको लागि यदि हामीसँग क्वेसनमा नै अलरेडी दिइसकेको हुन्छ कि रोल्ड बिम हो कि कुन सेक्सन हो हैन, कि स्टट हो भन्ने कुरा क्वेसनले नै दिइसकेको हुन्छ, कि compression member carrying large load के कस्तो छ भन्ने कुरा क्वेसनले नै दिइसकेको हुन्छ। जस्तै यहाँ म तपाईँलाई देखाउँछु हैन, यसमा चाहिँ म एउटा यदि तपाईँलाई इक्जाम्पल देखाएँ भने म तपाईँलाई यहाँ देखाउँछु। जस्तै यहाँ मसँग एउटा क्वेसन छ, ठिक छ, यहाँ एउटा क्वेसन छ मसँग। यो क्वेसनमा के छ त design a single strut connection भनेर दिएको छ नि हैन। यहाँ हेर्नु त सिङ्गल स्टड कनेक्सन भनेर दिएको छ। सो अब यसलाई चाहिँ हामीले डिजाइन गर्नु पर्यो भने त्यसमा चाहिँ एफसिडीको भ्यालु कति लिने त, मैले अघि तपाईँलाई भनेको थिएँ हैन। स्टड आयो भने त्यहाँ हामीले कति लिन्छौँ, 90 लिन्छौँ। सो यहाँ 90 लिनुपर्छ, त्यस्तै यहाँ भनेको छ हैन। जस्तै क्वेसनमा मैले भनिहालेँ तपाईँलाई, यदि क्वेसनमा तपाईँलाई दियो भने के गर्ने त, जस्तै एङ्गल स्टडको लागि 90 थियो, हामीले अहिले भनिसकेँ मैले। त्यस्तै चाहिँ यदि तपाईँलाई डिफ्रेन्ट कन्डिसनहरू दियो भने, क्वेसनले दियो भने तपाईँले चाहिँ एफसिडीको भ्यालु कति मान्नुहुन्छ त हैन। सो यो भनेको हाम्रो सेक्सनहरू भयो र यो भनेको हाम्रो यो साइडको एफसिडीको भ्यालु जसलाई चाहिँ हामी डिजाइन स्ट्रेस भन्छौँ त्यो भयो। सो यदि तपाईँलाई रोल्ड बिम सेक्सन भनेर भन्यो भने हैन, रोल्ड बिम सेक्सन भनेर भनेको छ भने तपाईँले एफसिडीको भ्यालु 135 न्युटन पर एमएम स्क्वायर चाहिँ मान्नु चाहिँ। र यदि तपाईँले क्वेसनले एङ्गल स्टड दिएको छ हैन, एङ्गल स्टड दिएको छ भने त्यति बेला चाहिँ 90 न्युटन पर मिटर एमएम स्क्वायर चाहिँ मान्नु। र यदि त्यस तपाईँलाई compression member carrying large load भनेर दिएको छ, लार्ज लोड भन्ने बित्तिकै अब कति बुझ्नुपर्छ हामीलाई कि 3000 भन्दा माथि चाहिँ लोड दियो, 3000 किलोमिटरभन्दा बढी लोडहरू आयो भने त्यति बेला हामीले के बुझ्छौँ त compression member carrying large load त्यो हुन्छ हैन। त्यसको लागि हामीले भ्यालु कति लिन्छौँ त 200 न्युटन पर एमएम स्क्वायर लिन्छौँ हैन। सो यसरी के गर्छौँ त हामीलाई फर्स्ट स्टेप भनेको एफसिडीको भ्यालु एज्युम गरेपछि हाम्रो फर्स्ट स्टेप कम्प्लिट हुन्छ। सो फर्स्ट स्टेप पछि हामीले सेकेन्ड स्टेपमा जान्छौँ हैन। सेकेन्ड स्टेपमा के हुन्छ त हामीसँग एफसिडीको भ्यालु आइसकेको हुन्छ। So calculate required area, required area चाहिँ हामीले क्यालकुलेट गर्छौँ। सो एफसिडीको भ्यालु आइसकेको हुन्छ हाम्रो हैन, र पिडीको भ्यालु क्वेसनले दिएकै हुन्छ। सो यसरी के गर्छौँ त हामीले यो जुन एरिया छ रिक्वायर्ड एरिया चाहिँ हामीले क्यालकुलेट गर्छौँ सेकेन्ड स्टेपमा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेकेन्ड स्टेपमा। यो गरिसकेपछि हामीले थर्ड स्टेपमा जान्छौँ। थर्ड स्टेप भनेको हाम्रो के छ त, यहाँ थर्ड स्टेप रहेको छ choose a section to give effective area and R minimum. जुन एरिया आयो नि हाम्रो यहाँ एरिया हामीले क्यालकुलेट गरेका थियौँ, योभन्दा चाहिँ हामीले के कस्तो एरिया एज्युम गर्नु पर्यो त इफेक्टिभ एरिया हुनु पर्यो र त्यसको आर मिनिमम हुनुपर्छ। त्यस्तो एरियाको हामीले सेक्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। सो त्यो चुज गर्ने बेलामा हामीले चाहिँ मेन भनेको यसलाई हेर्छौँ। यो जुन हाम्रो एसी छ नि एरिया क्यालकुलेट हामीले जुन एसी एरिया निकालेका हुन्छौँ, यसले चाहिँ हामीले मेनली फोकस गरेर के गर्छौँ त एउटा चाहिँ हामीले इफेक्टिभ एरिया र आर मिनिमम हुने गरी एउटा सेक्सन हामीले चुज गर्छौँ हैन। सो अब त्यो सेक्सन कसरी चुज गर्छौँ भन्ने कुरा के बुझ्नु पर्यो भन्दा यो जुन हाम्रो एसी आउँछ नि त्योभन्दा चाहिँ हामीले बढी नै लिन्छौँ, ताकि चाहिँ हाम्रो के होस् त हामीले कम्प्रेसन मेम्बर जुन डिजाइन गर्छौँ त्यो चाहिँ स्टेबल होस्, ठिक छ। जस्तै के हुन्छ त यदि मानौँ तपाईँसँग यदि कति आयो भने एसीको भ्यालु मानौँ 1500 आयो तपाईँसँग हैन, एसीको भ्यालु। त्यति बेला तपाईँले के गर्नुहुन्छ त एसीको जुन हामीले चुज गर्छौँ नि इफेक्टिभ एरिया र आर मिनिमम हुने गरी त्यो चाहिँ हामीले कति चुज गर्छौँ त या त 1800 चुज गर्छौँ या त हैन 2000 चुज गर्छौँ हामीले, या 1700 चुज गर्छौँ। मतलब 1500 आयो भने 500को रेन्जमा तपाईँले बढाएर चाहिँ लिनुपर्ने हुन्छ जेनरली 300 500 200 हैन, ताकि के होस् त हाम्रो जुन डिजाइनिङ हुन्छ त्यो चाहिँ हाम्रो स्टेबल होस्। त्यस्तै यति गरिसकेपछि हाम्रो के आउँछ त फोर्थ स्टेप आउँछ। अब फोर्थ स्टेपमा हामीले के गर्छौँ भने knowing the end condition, end condition यदि क्वेसनले दिएको छ भने त्यो इन्ड कन्डिसन अनुसारको हामीले के गर्छौँ त डिफ्रेन्ट इन्ड कन्डिसनहरू दिएको छ भने त्यसमा चाहिँ हामीले इफेक्टिभ लेन्थ क्यालकुलेट गर्छौँ त्यो अनुसार हैन। सो मेन भनेको फोर्थ स्टेपमा हामीले चाहिँ कुरा के गर्छौँ त इफेक्टिभ लेन्थ चाहिँ हामीले कसरी निकाल्छौँ त्यो चाहिँ स्टेप 4 रहेको छ। सो इफेक्टिभ लेन्थको लागि यदि कन्डिसन दियो भने इन कन्डिसन के छ भन्ने कुरा क्वेसनले दियो भने हामीले त्यही नै लिन्छौँ, तर चाहिँ दिएन भने हामीले के गर्छौँ त एज्युम गर्छौँ इन कन्डिसन, ठिक छ। इन गर्छौँ के कि फिक्स भयो कि हिन्ज भयो त्यो चाहिँ हामीले एज्युम गर्छौँ, ओके। र यदि मानौँ क्वेसनले दिएन भने त्यसपछि हामीले के गर्छौँ त नम्बर अफ बोल्टहरू हुन्छ नि, चाहे त्यो नम्बर अफ बोल्टमा होस् चाहे वेल्डमा होस् होइन, वेल्डिङमा होस्, त्यो चाहिँ जुन कनेक्सन हुन्छ नि हाम्रो बोल्ट कनेक्सन वेल्डिङ कनेक्सन, त्यसमा चाहिँ हामीले नम्बर अफ कतिवटा बोल्ट लिने भन्ने कुरा चाहिँ हामीले एज्युम गर्छौँ। त्यसमा पनि के हुन्छ त दुईवटा भयो तिनवटा भयो के भयो त्यो चाहिँ हामीले लिन्छौँ र त्यसपछि हामीले के गर्छौँ त फाइनली यो क्यालकुलेट इफेक्टिभ लेन्थ चाहिँ हामीले क्यालकुलेट गर्छौँ। सो अहिलेको लागि तपाईँले चाहिँ यदि बुझ्नुहुन्न भने होइन तपाईँले चाहिँ तनाव लिनु पर्दैन, जस्ट तपाईँले चाहिँ यो स्टेप्सहरू के के गर्छु भनेर मात्रै बुझ्नु होला। त्यसपछि यो पछि हामीले नुमेरिकल गर्नेछौँ एउटा योसँग रिलेटेड नुमेरिकल, त्यसमा चाहिँ तपाईँलाई कम्प्लिटली क्लियर हुन्छ, ठिक छ। त्यही भएर चाहिँ यो तपाईँ जस्ट यो स्टेप्सहरू जानिराख्नु र यो पछि चाहिँ हामीले एउटा नुमेरिकल गर्छौँ त्यो चाहिँ नभुल्नु होला। यदि त्यो चाहिँ तपाईँले हेर्नु भएन भने यो कुराहरू तपाईँलाई क्लियर नै हुँदैन, ठिक छ। र यसबाट चाहिँ नुमेरिकल रेगुलर चाहिँ सोधिरहेको छ इक्जाममा, फाइनल इक्जाममा, त्यही भएर तपाईँहरूले चाहिँ यसको नुमेरिकल चाहिँ हेर्नु होला। सो त्यसपछि यो चाहिँ हामीले इफेक्टिभ लेन्थ क्यालकुलेट गरिसकेपछि अब हामीले के गर्छौँ भन्दा स्लेन्डरनेस रेसियो निकाल्छौँ स्टेप 5मा। स्टेप 5मा फाइनली हामीले के गर्छौँ त स्लेन्डरनेस रेसियो निकाल्छौँ। अब स्लेन्डरनेस रेसियो चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि स्लेन्डरनेस रेसियो भनेको के हो त एस बाई डी हो, तपाईँलाई थाहा छँदैछ होइन। So S by D equal to के हुन्छ त केएल बाई are minimum हुन्छ यसमा हाम्रो कम्प्रेसन मेम्बरमा होइन, स्लेन्डरनेस रेसियो भनेको। सो अब यो स्लेन्डरनेस रेसियो चाहिँ हामीले कसरी निकाल्छौँ त यो जुन केएलको भ्यालु छ त्यो हामीले कसरी निकाल्छौँ भन्दाखेरि हामीले हेर्छौँ र यो हेर्नुभन्दा अगाडि चाहिँ हामीले त्यसपछि के गर्छौँ त यो स्लेन्डरनेस रेसियो निकालिसकेपछि हामीले पिडीको भ्यालु क्यालकुलेट गर्छौँ, ठिक छ। एउटा पिडी त दिएकै हुन्छ हामीले होइन क्वेसनमा, त्यो पिडी भयो नै। त्यसपछि यो डिजाइन गरिसकेपछि हामीले एउटा पिडीको भ्यालु निकाल्छौँ होइन। सो यो पिडीको भ्यालु यदि धेरै आयो भने जुन हाम्रो डिजाइन लोड दिएको हुन्छ त्योभन्दा धेरै आयो भने त्यो के हुन्छ त हाम्रो त्यो चाहिँ ओके हुन्छ, हामी सेफ जोनमा हुन्छौँ, सेफ साइडमा हुन्छौँ हामी होइन। र मानौँ यो जुन हामीले यो जुन पिडीको भ्यालु निकाल्छौँ नि, यो पिडीको भ्यालु यदि डिजाइन लोडसँग कम आइदियो, क्वेसनमा डिजाइन लोड मानौँ तपाईँलाई दिइसक्छ 600 700 होइन, त्योभन्दा यदि कम आयो भने हाम्रो के गर्छौँ त रिपिट गर्छौँ हामीले यो प्रोसेसलाई। यो जुन स्टेप्सहरू छ यो स्टेपले चाहिँ हामीले फेरि रि गर्छौँ, ठिक छ। यो रि कसरी गर्छौँ भन्दा यो जुन हाम्रो एरिया थियो नि त्यो एरियालाई चाहिँ हामीले बढाएर फेरि गर्छौँ, ठिक छ। घटाएर बढाएर कसरी योभन्दा चाहिँ जहिले पनि डिजाइन लोड हाम्रो के हुनु पर्यो त यो पिडी छ नि, यो पिडीभन्दा चाहिँ कम हुनुपर्छ डिजाइन लोड। किन भन्दा डिजाइन लोड चाहिँ बढी भइदियो भने के हुन्छ त त्यहाँ त हाम्रो त्यति लोड त धान्न सक्दैन। त्यही भएर डिजाइन लोड मानौँ 500 छ भने यो जुन हामीले डिजाइन गर्छौँ कम्प्रेसन मेम्बर त्यसको त बढी हुनु पर्यो नि त, परेन, पर्यो नि त। किन भन्दा यदि मानौँ यो तपाईँसँग यो 600 किलोन्युटन आयो होइन, तर हाम्रो डिजाइन लोड कति छ त 500 किलोन्युटन मात्रै छ। यति बेला के भयो त यो 600को हाम्रो यो जुन स्ट्रक्चर हुन्छ, जुन हाम्रो यो मेम्बर हुन्छ त्यसले चाहिँ धान्न सक्छ होइन, तर लोड त्यहाँ कति आउँछ त 500 मात्रै आउँछ, त्यही भएर हाम्रो सेफ हुन्छ। र मानौँ तपाईँको यो जुन पिडीको भ्यालु छ मानौँ तपाईँसँग यहाँ 200 किलोमिटर मात्रै आइदियो होइन, 200 मात्रै आइदियो, तर डिजाइन लोड कति छ 500 तपाईँले भनेको छ भने यो त अभियस कुरा हो, 200 तपाईँसँग आयो भने 200 के हो त यो डिजाइन लोडभन्दा कम भयो। त्यति बेला मानौँ यहाँ त डिजाइन लोड भनेको के हो त 500सम्म पनि लोड आउन सक्छ, तर यसले धान्न कति सक्छ 200 किलोमिटर मात्रै धान्न सक्छ। त्यही भएर यो चाहिँ के हुन्छ त अनसेफ हुन्छ, यो चाहिँ not okay हुन्छ र हामीले फेरि चाहिँ प्रोसेसलाई रिपिट गर्छौँ। सो यति बुझिसकेपछि मैले अघि तपाईँलाई भनेको थिएँ, अघि त मैले भनेको थिएँ होइन कि केएलको भ्यालु हामीले चाहिँ कसरी निकाल्छौँ भन्ने कुरा। सो केएलको भ्यालु यदि 1 बोल्ट छ भने, एउटा बोल्ट युज भएको छ भने हामीले के गर्छौँ त KL equal to 1.0 KL गर्छौँ, जसमा चाहिँ के भएन के हो त यो भनेको के को भ्यालु भयो, यो एल भनेको के हो त इफेक्टिभ लेन्थ हुने भयो। 1 बोल्ट युज गरेको छ गर्यो भने हामीले। यदि त्यस्तै हामीले 2 or more bolt use गर्यो भने के हुन्छ त KL equal to 0.85 L हुन्छ। त्यस्तै यदि वेल्डेड कनेक्सन छ भने हामीसँग यदि हामीले गर्यो भने केएलको भ्यालु कति हुन्छ त 0.7 एल हुन्छ। यो 0.7 भनेको के हो त फर्स्ट भ्यालु भनेको के भयो, यो सेकेन्ड भ्यालु एल भयो, यो भनेको के, यो भनेको एल। सो यसरी चाहिँ हामीले लिन्छौँ यो भ्यालुहरू, ठिक छ।
सो यो केएलको भ्यालु क्यालकुलेट गरेपछि यहाँ राख्छु हामीले, जुन मैले अघि भनेको थिएँ तपाईँलाई, हैन। सो यसरी चाहिँ हामीले के गर्छौँ, स्लेन्डरनेस रेसियो चाहिँ निकाल्छौँ र हाम्रो डिजाइन चाहिँ यसरी चाहिँ हामीले गर्छौँ। सो यति बुझिसकेपछि तपाईँले डिजाइन कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ स्टेप्सहरू तपाईँले बुझिसक्नुभयो। र नेक्स्ट भिडियोमा चाहिँ हामीले योसँग न्युमेरिकल गर्नेछौँ, हैन। यसमा चाहिँ न्युमेरिकल गऱ्यो भने धेरै लामो हुन्छ, त्यही भएर हामीले नेक्स्ट स्टेपमा नेक्स्ट भिडियोमा योसँग सेम यही स्टेप फलो गरेर एउटा न्युमेरिकल गर्नेछौँ, जसमा चाहिँ तपाईँ कम्प्लिटली चाहिँ पुरै क्लियर हुनुहुन्छ, ठिक छ। र यसरी तपाईँले यदि कोडबाट हेर्नुभयो भने कोडबाट पनि पेज नम्बर 25मा तपाईँ जानुभयो भने यसरी पोखरा युनिभर्सिटीको छ भने यहाँ डिफ्रेन्ट भ्यालुहरू दिएको छ, हैन। यहाँ इफेक्टिभ लेन्थ भनेर दिएको छ। सो यसरी तपाईँले कन्डिसन पनि डिफ्रेन्ट दिएको हुन्छ, फ्री कन्डिसन हो, हैन, कि रिस्टेट हो, हैन, कि यहाँ यसरी कन्डिसनहरू दिएको छ, हैन। र यो चाहिँ प्रेजेन्टेसन दिएको छ कि तपाईँसँग दुईवटा कुन छ, हैन, फिक्स छ कि रोलर छ कि के छ, हैन, दुइटै हिन्ज छ, यो कन्डिसनहरू दिएको छ। त्यसका डिफ्रेन्ट इफेक्टिभ लेन्थहरू केएलको भ्यालु, जुन मैले केएल भने नि, केएलको भ्यालु दिएको छ, जस्तै 2.0 के को भ्यालु यहाँ 2.0 भयो। त्यस्तै 1.0 एल, हैन, के को भ्यालु कति भयो त 1.0 भयो। 1.2 एल भनेको मतलब केएल के को भ्यालु कति भयो त 1.2 भयो। यस्ता यस्ता डिफ्रेन्ट भ्यालुहरू दिएको छ, जो चाहिँ तपाईँ आफै पनि पेज नम्बर 25को पेज नम्बरमा गएर यसरी चाहिँ हेर्न सक्नुहुन्छ कोड बुकमा, स्टिलको कोड छ भने तपाईँसँग। So thank you so much, see you in next video. र तपाईँले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do subscribe the channel, र भिडियोलाई कस्तो लाग्यो तपाईँले चाहिँ च्यानलले भिडियोलाई चाहिँ सेयर गर्नुहोला साथीहरूसँग। र यदि तपाईँले केही कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, र भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। Thank you, see you in next video.